बज्न आँट्यो, 8 बजेर 53 मिनट होइन। यति मलाई त यति रिस उठिरहेको छ, आफैमा यति रिस उठिरहेको छ होइन। भूतहरू बसिरहेको थियो होला, गफ गर्दै बसिरहेको थियो होला, छास्सै म पुगेर बिचराहरूलाई डिस्टर्ब हो। त्यो पर्फेक्ट के के भन्नुभयो, नामै होइन यार मलाई त, जे भए पनि होस्।
I'm sleeping in the bed. Night is the 9 o'clock उठिङ। I'm eyeing, fasting goro.
Hello साथीहरू, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि मेरो फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू। अनि अहिले कति बजेको छ भन्ने एकछिन ल, 1 बजेको छ, रातिको 1 बजेको छ साथीहरू है। अनि रातिको 1 बजे चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि भोक लागेको भने भोक लागेपछि त खानु पऱ्यो साथीहरू। अनि म चाहिँ टक्क कहाँ गएको थिएँ भने इटरी गएको थिएँ। अनि इटरीमा यताउता खाजासाजा के के खायोहरू होइन। त्यसपछि अनि सुरक्षाहरूलाई भेट्यो होइन, त्यहाँ दुलाल दाईहरूलाई पनि भेट्यो। एमआरपी चाहिँ बिचरा थाकेर आएको रहेछ, ऊ चाहिँ सुतिरहेको रहेछ। सबैजनाले भेटेर टक्क आएको होइन। अनि दिया पनि चिन्नुहुन्छ होला, दिया टन, दियाले भेट्ने कुरा गरेको थियो र उता भेटघाट गरेर थियो, आइसक्यो 11 बजी आइसक्यो भने 11 बजे। अब उता खाजासाजा खाक्यौँ हामी, खाजासाजा खाएर आउँदा चाहिँ अब अगायो। अनि अहिले राति अब 1 बजिरहेको छ है, यहाँ पनि देख्न सक्नुहुने चाहिँ खै हो, 1 बजेर 7 मिनट गरेको छ। निनै लाग्दैन, भोक भोक लाग्यो। अनि यस्तो सोचेँ, आम्मा मासु छ नि त, मासु भएर भोक लागेको, किनभने केटाहरूले मासु लिएर पकाउँदै थियो, पकाउँदा पकाउँदै म चाहिँ जानु परेको क्या, मेरो बुढीको त्यो राइडिङ गियर्सहरू लिएर जानु पऱ्यो क्या। अनि ठिक्क अनि त्यसपछि आइपुग्यो। अनि सुत्नु खोज्छु हुँदै हुँदैन, सुत्नु खोज्छु हुँदै हुँदैन, फेरि लाइन पनि गइरहेको छ साथीहरू। पानी यत्रो परिरहेको छ, गडाङ र गुरुङ चटाङ पनि हाने कि हानिसक्यो होइन, पानी परेको छ। सो म चाहिँ भित्र छिर्छु अब है। सर यहाँ आमा सुँगुरको मासु, तर बोसो छैन केमा कुरे, कलेजो छ होइन। सुँगुरको मासु भएर मलाई भोक लाग्यो। फेरि केटाहरूले चाहिँ भात पकाएर खाएर होइन चल्दिसकेको रहेछ। तर मलाई भात पनि राख, आमा के साह्रो उयो दिएको हौ, तर मलाई भात चाहिँ राखिदिएको छ, थोरै थोरै भात रहेछ, टक्क टक्क चोर्छु साथीहरू। त्यसपछि खान्छु। यो मासु उब्रो भने चाहिँ मलाई चाहिँ भोक लागेको लागेकै लागेको लागेकै यति राति पनि होइन। अरू चाहिँ के छ केही छैन। अनि यहाँ चाहिँ सुँगुरको मासु उतैबाट लिएको चाहिँ होइन, यो चाहिँ अचार होला, उतैबाट लिएको सुँगुरको मासु हो। यो चाहिँ मैले उता खाएको चाहिँ फक फक मासु छ, यसलाई चाहिँ भोलि फेरि पकाएर खाइन्छ होइन। सुँगुरको मासु हुँदा त म एक्लै भोक लागेको लागेको गर्छ। ए आमा हो, के भयो होला यो मलाई, कति भोक लाग्यो भने माक्री रातभरि भोक लागेको लागेकै गर्छ मलाई। कहाँको भाँडाहरू ल, यहाँ भात रेडी भइसक्यो। यहाँ सब्जी खै तातिँदैछ, ए तात्यो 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 सब्जी तातियो, सब्जी तातियो। यस्तो खानु पर्यो, अलिक उम्ले अलिक उम्ले झोल हाल्दै क्या मैले चाहिँ, मेरो पालो चाहिँ। साँच्चै भन्नुपर्दा यो मासुहरू चाहिँ मलाई चाहिँ यो फ्रिज के को लागि बनाएको भन्दाखेरि चाहिँ मासुकै लागि बनाएको जस्तो लाग्यो होइन, नत्र अरू चिज त खासै गनाउँदैन। गाडाङ गुडुङ सुनिराख्नुपर्छ, गाडाङ गुडुङ गर्दैछ, पानी पनि पर्दैछ बाहिर। तर मलाई सुँगुरको मासु भएको बेला भोक लाग्यो भने केहीले पनि छेक्दैन। आँधी हुरी चाहिँ सुनामीले चाहिँ छेक्छ, सुनामी अनि यो ज्वालामुखीहरूले चाहिँ छेक्छ, अरूले चाहिँ मलाई छेक्नु सक्दैन। भोक लाग्नुसम्म केहीले पनि छेक्दैन, हानिदिन्छु म त, माक्री खाइदिन्छु म त जस्तो भए पनि। सो खानु पर्यो, खानु पर्यो। कुखुराको चाहिँ कलेजोहरू मन पर्दैन, सुँगुरकोहरू रागहरू त्यो दामी लाग्छ। फेरि केटाहरूले चाहिँ मलाई चाहिँ मासु बोसो बोसोहरू चाहिँ सबै खान्छ, अनि फलमासु र कलेजो मात्रै यति थुपारेर गएछ। यहाँ एकपल्ट कस्तो छ भने जब कलेजो खाँदैन भने चाहिँ किन चाहिँ ल्याउनु क्या साथीहरू। 1 बजे राति मासु भात खाँदैछ। पानी पऱ्यो। ल साथीहरू, खानासाना खाइसक्यो। झन्डै 2 नै बज्न 11:30 1:45 हुन आँटिसक्यो। यतिखेर खाना खाँदैछ। मासुले बिगार्ने भयो मलाई, मासुले मार्छ जस्तो लाग्छ कुनै मलाई। बिचरा यहाँ मेरोमा भूतहरू बसिरहेको थियो होला, गफ गर्दै बसिरहेको थियो होला, छास्सै म पुगेर बिचराहरूलाई डिस्टर्ब हो। साथीहरू पानी पर्दैछ अझै पनि, अब चाहिँ सुत्नुपर्छ, अगायो, भोक पनि हरायो, सुर्ता पनि हरायो भनेको जस्तै भयो। कस्तो।
शीतल, कस्तो शीतल, तर लाइन छैन साथीहरू, गाह्रो छ अर्को कुरा फेरि। ओके साथीहरू, मैले चाहिँ राति भिडियो स्टार्ट गरेँ है। अब भोक लाग्यो पनि, अनि के गरौँ के गरौँ भन्नुभयो। अब यस्तो कुराहरू त तपाईँहरूसँग सेयर गरौँ न भनेर चाहिँ ससा भ्लग पनि सुरु गरिहालेँ साथीहरू। अब चाहिँ म सुत्छु है एकछिन, लाइन आएन क्या, अब कस्तो गर्मी हुन्छ आमामा हेर, अघिसम्म शीतल भइरहेको थियो तल, पो भइरहेछ। अब सुत्छु साथीहरू, एकैचोटि भोलि बिहान भेट्नु पर्छ। ओके हेलो साथीहरू, गुड मर्निङ, welcome. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग। सो म चाहिँ उठिसकेको छु अहिले, उठिसकेर टाउको साउको पनि धोइसकेँ साथीहरू होइन, मुखसुख पनि धोइसकेँ, ब्रस स्रस पनि गरिसकेँ। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नु हुनेछ है साथीहरू। म अलिकति कपाल मिलाउनु, कपाल काट्नु जानु पर्यो जस्तो लागिरहेछ, कपाल काट्नु जानुपर्छ। आज कहाँ कहाँ जान्छु म, भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक चाहिँ गर्दै गर्नु होला है त। ल ओके साथीहरू, अहिले लागेँ म रेडी भएर है। कुन स्टाइल गर्दा यो कपालको नाम के अरे? यो कपालको नाम
के पर्फेक्ट।
टे पर्फेक्ट।
के पर्फेक्ट।
ल गाइस, टे पर्फेक्ट कपाल काट्यो। टे पर्फेक्ट के के भन्नुभयो, नामै होइन यार मलाई त, जे भए पनि होस्।
के पर्फेक्ट।
यस्तो छ, यस्तो छ। मेरो चाहिँ यहाँ घाउको दाग छ क्या ज्यादा, त्यही भएर चाहिँ मैले अलिकति चिल्लो बनाइनँ। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यो सबै आँप चढ्दाखेरि उयो भएको क्या यो ढुङ्गाले।
त्यो होइन त, पर्फेक्ट हाम्रो।
सो कपाल सपाल काटिसक्यो साथीहरू, अब यहाँदेखि चाहिँ म लाग्छु है, खाना पनि खानु पर्नेछ। यो के के हो, आज मैले नयाँ स्टाइलमा काटेँ कपाल है। कपाल गीत बजिरहेको छ, कपिराइट लाग्छ। साथीहरू लाग्यो कपाल सपाल काटेर। अब ल साथीहरू, बजार डोलेर घुमघाम गरेर मैले के के ल्याएँ, ल्याउनु त केही ल्याएको छैन मैले भातसँग खानको लागि है। अनि यो पेन्सिल आउनु पनि थियो क्या, ठुलो भएको थियो अस्ति किनेको, लागेको छैन। अब खाना खानुपर्छ साथीहरू, लाग्यो किचनतिर साथीहरू है। हिजो राति फेरि पानी परेर लाइन गएर कुरै मोबाइल चार्ज हालेको थिइनँ, चार्ज कम कम भएर खानासाना पकाउँछु, मम्मीसँग खानु पऱ्यो। पर्खिरहेको छ साथीहरू। अब टक्क खाना चाहिँ मैले पकाइहालेँ, त्यहाँ पाकिरहेको छ होइन। अनि सब्जी अब पर पाक्दैछ। सब्जी चाहिँ के हो भन्दाखेरि हिजोकै मासु अगाडि भिडियोमा देख्नुभएको थियो नि, मैले अलिकति उबारेको थिएँ क्या होइन, अनि त्यही मासु हो। त्यसलाई नै फेरि काठको अलिकति सानो सानो पिस बनाएर टक्क भुटेर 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 टमाटर हालेर फेरि झोल हालिदिएको छु क्या। अब टक्क खाना खाने हो है। ल साथीहरू, यहाँ तरकारी उम्लिँदैछ, अझ उम्लोस् अलिकति, त्यो चाहिँ कस्तो भने ए। अनि टक्क यहाँ भात पनि छ, तरकारी पनि छ। मासु चाहिँ उयो छ क्या, बोसो छैन क्या साथीहरू। मलाई बोसो मनपर्ने, हिजो केटाहरूले सुँगुरको मासुले गरे बोसो बोसो भएको, अब उनीहरूले पनि बोसो मनपर्छ, बोसो बोसो भएको चाहिँ सबै खाएछ क्या। अनि मलाई चाहिँ कलेजो र फफक मासु मात्र राखिदिएको छ क्या। सो त्यसलाई चाहिँ म चाहिँ अलिकति गलाउ चाहिँ फफक मासु खासै रुच्दैन नि त, मिठो हुँदैन नि त, बरु अझ गलाएको गला गरेर चाहिँ ठ्याक्कै हाप्स खाने। अब हाप्स खाएको धेरै नदेखाएर साथीहरू है, एकैचोटि खाना खाएपछि भेटौँ है त अहिले। ल साथीहरू, अहिले टक्क बेलुकाको कति बजिरहेको छ, 9। ए एकछिन है, यो लाइटले गर्दाखेरि 9 टक्कै देख्न सक्नुहुन्छ, 9 बज्न आँट्यो, 8 बजेर 53 मिनट होइन। यति मलाई त यति रिस उठिरहेको छ, आफैमा यति रिस उठिरहेको छ होइन,
बैगन।
धिक्कार छ, धिक्कार छ, म ज्वाइँ भन्दैमा धिक्कार छ। मलाई यति लाज लागिरहेको छ, यति सरम लागिरहेको छ होइन। अब कुन मुख लिएर जाने ससुराली फेरि फेरि क्या के भयो भने साथीहरू, खास कुरा चाहिँ म चाहिँ अब मेरो बुढीहरू त उता गएको छ नि त, सरी बुढीहरू भन्दा चाहिँ मेरो बुढी उता सुरक्षाहरू एमआरपीहरू त उता गएको छ नि त होइन। अनि बुढीले बाइक छोडिरहेछ पार्लर अगाडि। अनि के भनेको थियो खास कुरा भने टक्क आऊ 4 बजेतिरै नै, अनि त्यहाँ बाइक लगेर यता घरमा जानु। अनि मम्मीले पनि फोन गर्नुभएको थियो, जहाँ अलिक छिटो आउने, यताउता पूजा छ घरमा, यताउता खै के के गर्नुपर्छ, अब कोही पनि छैन भन्नुभएको थियो। ल भनेको थिएँ, एकछिन छस्स एकछिन है ल है भनेर एकछिन छस्स सुतेको, टक्क यतिखेर उठेँ हेर्नु न। अनि हतार हतार के गरौँ के गरौँ के गरौँ भयो। अब बाइक लिन जान्छु, अब ससुराले चाहिँ खै के गरौँ के गरौँ, कस्तो गिरी समस्या पऱ्यो, यति लाजमर्दो भइरहेछ। म त कसम यति सासु मम्मीले सराप्नुहुन्छ होला, खाने बेला मात्र आउँछ यो, जहिले काम परेको बेला आउँदैन भन्नु बेला, त्यस्तो नसोच्नु होइन। अब छस्स सुतेको कस्तो निन्द्रा उयो भएछ भने साथीहरू, म भिडियो बनाउँदै थिएँ होइन, अगाडि देख्नु होला भिडियो बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै चाहिँ म एकछिन छस्स ढल्केको मात्र थिएँ गेम खेल्दै, त्यत्तिकै भएछ मोबाइल पनि है। सो त्यही भएर चाहिँ राति यसरी 9 बजे चाहिँ हामी यहाँ अहिले चाहिँ विश्वकर्मा मन्दिर यहीँ छ, विश्वकर्मा मन्दिर हामी चाहिँ आडीबाडीलाई लिएर म चाहिँ अब जाँदैछु। टक्क पार्लर अगाडि बाइक छ, पार्लर अगाडि बाइक छ, त्यो बाइक चाहिँ टक्क अब लिएर आउने, किनभने सर्भिसिङहरू गर्नुपर्ने छ, के के गर्नुपर्ने छ क्या त्यो बाइकमा, त्यही भएर त्यो लिएर आउँछौँ। अब लास्टै लाज लागेको छ। ओ के गरौँ हौ, के गरौँ ससुराल चाहिँ के गरौँ, जाऊँ कि नजाऊँ हौ?
अब इङ्ग्लिसमा भन्नु न, I'm sleeping in the bed. Night is the 9 o'clock उठिङ। I'm eyeing, you know fasting गरो।
के बोले भाइ? अब के बोले?
ल साथीहरू कस्तो गिदी भयो क्या, त्यही भएर यसो अब यहाँदेखि चाहिँ जाँदैछु, 9 बजिसक्यो है यतिखेर। अनि यहाँ टक्क तिनको मापासे पनि चेक भयो, मैले फु पनि गरेँ, यहाँदेखि हिँडेँ पनि होइन। तपाईँहरू कतैदेखि आउनु हुँदैछ भने धरानदेखि इटरी, धरानदेखि चाहिँ कतै जानुभयो भने तपाईँहरू रक्सी खाएर चाहिँ नहिँड्नु होला, किनभने तिनको नेवा जहिले पनि मापासे चेक हुन्छ। मापासे भनेको चाहिँ रक्सी खाएर कुदाउनु भनेको ठुलो गल्ती हो होइन। अब किनभने यत्रो गल्तीले ए मलाई केही पनि भएको छैन, लागेको छैन भनेर बाइक कुदाउँछ, सर नै लगेर गामराम बुमु खाइदिन्छ, ज्यान कसको जान्छ, दुःख कसले पाउनुहुन्छ, पुलिसहरूले। अनि त्यही भएर मापासे हुन्छ है, जति सक्दो चाहिँ उयो गर्नु ठिक छ। अब यहाँदेखि चाहिँ हामी लाग्यौँ है। अनि साथीहरू फेरि पानी पनि पर्दैछ क्या, कस्तो आइपऱ्यो भने, कस्तो आइपऱ्यो भने पानी पनि पर्दैछ। हेर्नु न यहाँ बाटो यस्तो गिदी यार, अझ ठन्न ठुलो परेको छैन, ठिक्क ठिक्क परेको छ, तर बाटोमा यो बिचमा सेतो सेतो छेउछेउमा रातो पहेँलो है, दामी देखिरहेछ यार गाइस। ल साथीहरू अब एकैचोटि उतै पुगेपछि भेटौँ है। यहाँ थोरै पानी पर्दैछ होइन, त म चाहिँ यो सिन कस्तो दामी लाग्यो क्या। अब हामी सेउती पुल आइपुग्यौँ मैले है। अब यहाँ अलिक गाह्रो गाह्रो नै छ, पानी पर्दैछ। हेर्नु न यहाँ पुल बनिँदैछ, रातारात बनिँदैछ नि फेरि। तपाईँ पानी पर्दैछ, पानी परेकोलाई नि बनाउँदैछ के हो, यस्तो बेला बनायो भने त फेरि पक्क कुकिन्छ नि फेरि होइन। कताबाट हौ? अनि साथीहरू यस्तो पानी परेको बेला बाटो बनाउँदाखेरि टालिन्छ होला, कसले कसले समात्छ होला। अस्ति मैले खै कुन ठाउँमा टिकटकमा न्युज हेरिरहेको थिएँ क्या, यस्तै पानी परेको बेला बाटो बनाउँदाखेरि पक्क कुकेर गएको क्या। त्यस्तै भयो भने राति 9 बजे पानी परेको छ, बाटो बनिँदैछ पिच रोड धरानमा सेउती पुलमा है, टालिन्छ कि टालिँदैन, भरे हिँड्दा हिँड्दा पक पक टायरसँगै उखेर आयो भने। फाइनली पार्लर चाहिँ आइपुग्यो होइन, तर यहाँदेखि बाइकहरू चाहिँ लगेर राखिदिइसक्नु भएको छ, बाइकै छैन होइन। हाम्रो पार्लर माथि छ, ऊ माथि छ। अब के गर्नु यार, फोनै उठाउनु भएन म्यामले पनि फोनै उठाउनु भएन। अब बाइक लगेर त जानु पर्थ्यो, सर्भिसिङ गर्नुपर्ने थियो, अब फोन पनि उठाउनु भएन। कस्तो ठुलो गल्ती गर्यो यार। तररादेखि यता चाहिँ साथीहरू हल्का पानी परेको थिएन होइन, अहिले चाहिँ हल्का हल्का पर्दैछ, ए हल्का हल्का पर्दैछ। त्यो सुत्नुले गर्दाखेरि कस्तो काम बिग्रो भने के गर्नु हौ, म त यहीँ सुतिदिन्छु होला हौ यार।
कस्तो आनन्द शीतल भयो है।
अब यहाँ म्यामले बाइक यता राखिदिइराख्नु भएछ, यहीँ नै मेडिकलमा राख्नु भएछ। अब मेडिकलको मान्छेको घर कहाँ रहेछ, अब कतिखेर आउनुहुन्छ के गर्नुहुन्छ है। त्यत्तिकै आयो क्या, अब केही न केही क्या, अब ससुराली जाऊँ कि नजाऊँ गयो भने पनि यतिखेर गाली खाइन्छ होला। पूजासुजा सबै सकिसक्यो, 9 बजिसक्यो, 9 कि 9:30 भइसकेको छ होइन। के गर्ने आँडीबाडी,
के गोइङ टु होम?
अब त्यही गर्नुपर्छ होला। ल साथीहरू अब लाग्नु पऱ्यो, सबै बाङ निन्द्राले गर्दाखेरि सबै बाता अब साथीहरू। ल यहाँदेखि अब हामी लाग्छौँ है, भोक पनि लागिरहेको छ, अब केही खानु धरानमै गएर खाऊँ ल। ओके
ओके.
ल साथीहरू अब यहाँ टक्क खाजासाजा खाइसक्यौँ स्यारेङमा है। अब अगाडि खानासाना खाइसक्नुहोस् नि होइन, अब आनन्द भयो गएर सुत्ने। ल साथीहरू पानी ओभर पर्दैछ पानी है। अब चाहिँ हामी टक्क घर जान्छौँ, बेला म घर छोडिन्छु, त्यसपछि म पनि घर जान्छु है। उफ साथीहरू फाइनली घर आइपुगेँ। कस्तो गिदी भयो आज त, यस्तो गिदी भयो, सुताइले गर्दा सबै काम बिग्रो साथीहरू। उफ हतार हतारमा एउटा मात्र भेस्ट लगाएर गएको थिएँ, उता गएर आँडीभाँडीको टक्क ज्याकेट लगाएँ क्या मैले चाहिँ, ज्याकेट लगाएर गएको सबै भिजिरहेछ। धन्न कपाल चाहिँ हेलमेटले गर्दा भिजेन।
सबै भात पुग्ने भयो साथीहरू, त्यही हो साथीहरू होइन। अनि मलाई चाहिँ अब त्यही के भन्नुभएको थियो भने सासूमामले 4-5 बजीतिर आउनुलाई यता पूजा छ पनि भन्नुभएको थियो होइन। पूजा पनि घरमा थियो, पूजामा पनि जानुपर्ने थियो। अनि यहाँदेखि मैले चाहिँ के सोचेको थिएँ भने यहाँदेखि अब टक्क 4 बजीतिर चाहिँ हिँड्छु, 4:30 बजी इटहरी पुग्छु, बाइकहरू लिएर टक्क त्यहाँदेखि ससुराली जान्छु, त्यहाँदेखि चाहिँ पूजासुजा सकेर आउँछु भन्ने सोचेको थिएँ है। भिडियो एडिट गर्दै थिएँ, दिउँसो 2 बजीतिर एकछिन छस सुतेको, एकैचोटि बेलुका 8 बजे उठेँ। अब सुताइ यस्तै हुन्छ। अहिले पनि कति बजे भन्नु न, 1 बजिसक्यो। अहिले पनि भिडियो एडिट गर्दै थिएँ, 1 बजिसक्यो। फेरि अब सासूमामले फोन गर्नुहुन्थ्यो होला क्या, अनि के भने हेर्नु न फोन यस्तो चाहिँ फोन अनै भएको छैन अहिलेसम्म, फोन चार्जर बिग्रिरहेको छ क्या माइकरी, कस्तो कि दिने। फोन पनि गर्नुभएको थियो होला, कति फोन पनि आएन, यस्तो झगडाको त्यही हो। अब चाहिँ टक्क भोलि चाहिँ म उठ्छु, उठेर चाहिँ बसमा यहाँदेखि जान्छु इटहरी, अनि त्यहाँदेखि चाहिँ म बाइक ल्याउँछु, अनि त्यहाँदेखि ससुराली पनि जान्छु, यस्तो यस्तै भयो भन्छु, त्यहाँदेखि आउँछु, सर्भिसिङ गर्छु त्यही साथीहरू। अनि अर्को कुरा चाहिँ के भने अस्ति मलाई कमेन्टहरू आइरहेको थियो क्या, अनि त्यो भाइलाई चप्पल लगिदिन्छु भन्नुभएको थियो, लगिदिनु भयो कि भएन, चप्पल लगेको छ कि छैन भन्नुभएको थियो। सो मैले चप्पल चाहिँ पुऱ्याइदिएँ होइन, चप्पल मिठाईहरू त देखाएको थिएँ नि मैले अगाडि भिडियोमा हेर्नु होला, त्यो चाहिँ मैले लगेर त्यहाँ राखिदिइरहेको थिएँ, त्यो भाइले लगेर गएछ होइन, किनभने कन्ट्याक्टमा थिएन, अनि अब कसरी दिनु कसरी दिनु, त्यो भाइले चाहिँ भनेको थियो त्यहाँ एउटा ठेला छ हो त्यहाँ दिनु, म त्यहाँ जान्छु भनेको थिएँ। अनि त्यो भाइ चाहिँ आएर बसिरहेको रहेछ बिचरा, त्यो दिन गएन, त्यसको भोलिपल्ट पुऱ्याउनु गएँ होइन। अनि त्यसै त्यस्तै भयो साथीहरू, त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्छ साथीहरू, मन परेमा लाइक गरिदिनु होला अहिलेसम्म गर्नुभएको छैन भने, अनि कमेन्ट पनि गरिदिनु होला है। अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। ओके साथीहरू, बाई बाई।